उपलक्ष्यमा सबैलाई स्वागत छ।
नमस्कार। दुलालजोत नेपाली माध्यमिक विद्यालयको तर्फबाट प्रस्तुत गरिएको 207औं भानु जयन्तीको भर्चुअल कार्यक्रममा सम्पूर्ण नेपाली भाषा प्रेमी महानुभावहरूलाई स्वागत जनाउँदछौँ। साँच्चै एक झोका हावा आउँदा नै जीवनको परिभाषा बदलियो। कोरोना भाइरस रूपी हावाले वास्तविक मानव जीवनको परिभाषा बदलिएको छ। जीवन नकारात्मक र सकारात्मक भित्रको द्वन्द्वमा अल्झिरहेको छ। जन्मेपछि मृत्यु निश्चित छ। मरिन्छ भनेर बाँच्न छोड्नु भएन, तर आफ्नो बचाइलाई सार्थक तुल्याउनको निम्ति केही न केही राम्रो काम गर्नु नै जीवनको उद्देश्य हुनुपर्छ। मान्छे हो, मान्छेबाटै भुल हुन्छ, नराम्रो काम गरिन्छ, तर जीवनमा एउटै मात्र पनि गतिलो र राम्रो कर्म गरेको छ भने त्यो सधैँभरि याद रहिरहन्छ। साँच्चै एकपल्ट ठेस लागेपछि मात्र आँखा खोलिन्छ। जसरी हामीलाई थाहा छ, भानुभक्त आचार्य र घाँसीको भेटपछि भानुभक्तले पनि जीवनमा केही गर्ने निर्णय लिए। हुन त भानुभक्त आचार्यभित्रको भाषा ज्ञानलाई नकार्न मिल्दैन। आफ्नो बारेमा आफै कविता लेख्न सक्ने क्षमता भएका भानुभक्त लेख्छन्, पहाडको अति बेस देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, यिनको नाति म हुँ, म भानुभक्त भनी हुँ, यो जानी चिनी लिया। नेपालको तनहुमा श्रीकृष्ण आचार्य नामका एकजना पण्डित थिए। तिनका छजना छोराहरू थिए। प्रथम धनञ्जय, दोस्रो काशीनाथ, तृतीय पद्मनाभ, चौथो तुलसी, पाँचौँ गङ्गादत्त अनि छैटौँ अथवा कान्छो इन्द्रविलास। यी सबै बुद्धिमान पण्डित थिए। श्रीकृष्ण आचार्यका जेठा छोरा धनञ्जय आचार्यको पनि आफ्नो ठाउँमा देशमा नाम चलेको थियो। उनले राजाका जागिर खाएका थिए। यिनै धनञ्जयका छोरा हुन् भानुभक्त आचार्य। भानुभक्त आचार्यको आमाको नाम धर्मवती देवी हो। नेपाली भाषाको निर्माणकर्ताको रूपमा हामी भानुभक्तलाई चिन्छौँ। भानुभक्तको रामायणमा एउटा छुट्टै छाप पाइन्छ, मिठास पाइन्छ। भानुभक्तले संस्कृत छन्द प्रयोग गरे तापनि ती छन्दको प्रयोग गराई र उनका सरल नेपालीय लेखन शैलीले नेपालीहरूको हृदयमा गहिरो छाप बसाएको छ। पितृभक्ति, देशप्रेम र भातृप्रेमका ज्वलन्त उदाहरणले नेपाली जातिलाई सहज प्रेरणा दियो। अर्थको चमत्कार र शब्दको अलङ्कार पनि कवि भानुभक्तको अपार छ। भानुभक्तको भाषा शैली, छन्द आदि नेपालीपनले ओतप्रोत छ। कविको इच्छा अनुसार नै आफ्नो काव्य संसार रचिन्छ। साहित्य जातिको अमूल्य धन हो। यो प्रत्येक जातिको गौरव हो। यही भाषा र साहित्यलाई उच्च उठाउन महान साहित्यिकहरू जीवनभर प्रचेष्टा गर्छन्। सो साहित्यलाई अघि बढाउनु नै प्रत्येक साहित्यप्रेमीको कर्तव्य हो। यही साहित्यलाई जातिको गौरव सम्झी यसको विकास गराउने प्रयत्नमा जातिको प्रत्येक मानिस अग्रसर हुनुपर्दछ। आफ्नो भाषाको सम्मान, आमाको सम्मान र भानुभक्तको सम्मानमा औँला ठडाउने काम गर्नु हुँदैन। मात्र 54 वर्षमा भानु अस्ताए पनि नेपाली मनमा उनी प्रत्येक बिहान उदाएका हुन्छन्। आफ्नो जाति, भाषा, संस्कृति, समाज र देशको सम्मान आफैले गर्नुपर्दछ। अर्काले गरिदेला भनेर बाटो हेर्नु मूर्खता हो। आफ्नो भाषा र संस्कृतिको जगेरा गर्ने जाति नै यो संसारमा दिगो रहनेछ। भाषाले हामीलाई सभ्य बनाउँछ अनि शिक्षित बनाउँछ। जीवन बचाइमा शिक्षाको खाँचो पर्दछ। शिक्षित व्यक्तिले नै शिक्षित समाजको निर्माण गर्दछ। निरन्तर गरिएको अध्ययनले नै मान्छेलाई ज्ञानी बनाउँदछ। चिनिया उखान अनुसार ती मानिस जो अध्ययन गर्दैनन् केवल मानिसले लगाउने लुगा लगाएका पशु हुन् भनिएको छ। संस्कृतको श्लोकमा भनिएको छ, माता शत्रु पिता वैरी येन बालो न पाठित। अर्थात् जुन आमा बाबाले आफ्नो सन्तान छोरा छोरीलाई पढाउँदैनन् भने उनीहरू आफ्नो सन्तानको निम्ति शत्रु हुन्। हामीलाई विदितै छ, पोहोर साल सन् 2020 देखि कोरोना महामारीले हामीलाई अलग थलग पारिदिएको छ। भेटघाटको अवसर छैन, ठुलो कार्यक्रम गर्नुको निम्ति भेला हुन हामी असमर्थ छौँ। यति बेला म विद्यालयमा मनाइने भानु जयन्ती र वर्षैपिच्छे दुलालजोत प्राङ्गणमा मनाइने भव्य भाषा दिवसको सम्झना गरिरहेको छु। हामी जहाँ भए पनि, भेला हुन नसके पनि कोरोना भाइरसको महामारीले हामीलाई छेक्न सक्दैन, रोक्न सक्दैन। भर्चुअल रूपमै भए पनि आफ्नो ठाउँमा बसेर सबैसित फोन मार्फत सम्पर्क साधेर पनि हामी भानु जयन्ती मनाउँछौँ नै। पोहोर साल पनि दुलालजोत नेपाली माध्यमिक विद्यालयले भर्चुअल रूपमै भानु जयन्ती र भाषा दिवसको कार्यक्रम मनाएकै हो। आफ्नो भाषा, साहित्य र संस्कृतिको जगेरा गर्ने दिशामा अझै एक पाइला अघि सार्न हामी सदैव तत्पर रहन्छौँ, यसमा गर्व अनुभव गर्छौँ। विद्यालाई नै सर्वोपरि सम्झेर हामी अघि बढिरहेका छौँ। यहाँ संस्कृतको एउटा श्लोक उल्लेख गर्न मन लाग्यो। नास्ति विद्या समं बन्धुर्नास्ति विद्या समं सुहृत्, नास्ति विद्या समं वित्तं, नास्ति विद्या समं सुखम। अर्थात् विद्या जस्तो साथी कोही छैन, विद्या जस्तो धन केही छैन, अनि विद्याले जस्तो सुख कसैले दिँदैन। समयलाई ध्यानमा राखेर हामी तपाईँहरू समक्ष कार्यक्रमको रूपरेखा पहिल्यैबाटै प्रस्तुत गर्नेछौँ र कार्यक्रममा के के हुनेछ यो हामी पहिले सुनिसकेपछि अनि कार्यक्रम यो कन्टिन्यू चलिबस्नेछ। प्रथमतः हामी भानुभक्तको रामायण पाठबाटै सुरु गर्नेछौँ अनि प्रेरणा र साथीहरूद्वारा, विद्यार्थीहरूद्वारा रामायण पाठ हुनेछ र छोरी रश्मिकाले यो भर्चुअल कार्यक्रमको फाइदा उठाउँदै लक्ष्मीप्रसाद देवकोटाको पाप लाग्दछ कविताको एकांश वाचन गर्नेछिन् भने विद्यार्थी नरेन उपाध्यायले घाँसी कविता वाचन गर्नेछन्। त्यसपछि स्वरचित गीतलाई सङ्गीतबद्ध गरेर भानुप्रति शुभकामना गीत प्रस्तुत गर्नेछन् राकेश बराइलीले। कार्यक्रममा अतिथिको रूपमा कवि निबन्धकार सीताराम काफ्लेज्यूबाट आशीर्वचन सुन्नेछौँ। उहाँको कवि लेखनाथप्रति कविता कक्षा 9 को पाठ्यक्रममा परेको छ। उहाँको साक्षात् दर्शन गर्न पाउनु विद्यार्थीहरूको अहोभाग्य हो। त्यसपछि मनिषा अनि साथीहरूद्वारा नृत्य प्रस्तुत गरिनेछ। कार्यक्रममा अतिथिकै रूपमा वंशवर उच्च विद्यालय दार्जिलिङकी प्रधान अध्यापिका र भारतीय बाल साहित्यको दरिलो व्यक्तित्वको रूपमा परिचित डाक्टर साङ्मु लेप्चाबाट पनि हामी आशीर्वचन सुन्नेछौँ। त्यसपछि विद्यार्थीहरू आइसा रेड्डी अनि साथीहरूद्वारा एउटा नृत्य प्रस्तुत गरिनेछ। नृत्यपछि हिजो आजको जल्दो बल्दो विषय अनलाइन क्लासमाथि नाटक प्रस्तुत गरिनेछ। नाटकमा आर्यन, नन्दु, सिद्धि र सलोमीले अंशग्रहण गरेका छन्। त्यसपछि कार्यक्रममा सभापति साथै विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणले आफ्नो दुई शब्द राख्नुहुनेछ अनि धन्यवाद ज्ञापन कार्यक्रमपछि भतिजी नानी मोहिता शर्माले सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन हुनेछ। धन्यवाद।
नमस्कार, आज 207औँ भानु जयन्तीको यस पावन अवसरमा हामी दुलालजोत नेपाली माध्यमिक विद्यालयका विद्यार्थीहरू रामायण पाठ गर्न गइरहेका छौँ र अब प्रस्तुत छ रामायणका सुन्दरकाण्डबाट केही श्लोकका अंशहरू।
तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन बिर्से धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ जस्ता सोझो गरेकन घाँटी कुद्या जसै त वायु सरी हुन गया हनुमान तसै त। आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसार जल्दी पठाया पनि। धन्यवाद।
नटिप्नु हे र कोपिला, नछुन्नु पाप लाग्दछ, नच्यात्नु फुल र नानी हो, दया र धर्म बाँच्दछ।
मेरो नाम नरेन उपाध्याय हो। म दुलालजोत नेपाली माध्यमिक विद्यालयको सातौँ कक्षाको विद्यार्थी हुँ। आज म भानु जयन्तीको उपलक्ष्यमा हजुरको समक्ष एउटा कविता लिएर उपस्थित भएको छु र कविताको शीर्षक छ घाँसी। भरे जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कित्ती, धिक्कार हो मकन बस्नु नराखी कित्ती। धन्यवाद।
शुभकामना, शुभकामना, शुभकामना छ भानुलाई जन्मदिनको। शुभकामना छ भानुलाई जन्मदिनको। शुभकामना छ भानुलाई वर्ष दिनको। शुभकामना छ भानुलाई जन्मदिनको। नेपाली जनलाई उज्यालो देखाउने, नेपाली जनलाई उज्यालो देखाउने, भाषा र जातिको हितमा सोच्ने, नेपाली जनलाई उज्यालो देखाउने, भाषा र जातिको हितमा सोच्ने। भानुपति शुभकामना, वर्ष दिनको शुभकामना, भानुपति शुभकामना, वर्ष दिनको शुभकामना। निरक्षरहरूले अलग्न सक्ने, निरक्षरहरूले अलग्न सक्ने, लय र ताल मिलाउन सक्ने, रामायण श्लोकहरूमा तिमी नै छौ भानु, तिम्रो योगदान नभुल्न सक्छौँ। हे भानु, हे भानु, हे भानु। धन्यवाद।
दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, कुन हो धनी सब नरले कयाको, सन्तोषले जो छ खुसी रयाको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना वित्त छ काल जसको, कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। आदि जस्ता अमृतमय वाक्यहरू समाजलाई अर्पण गर्नुहुने आदिकवि भानुभक्त आचार्यको 207औं जन्मजयन्तीको उपलक्ष्यमा सम्पूर्ण श्रोतावृन्दहरू साथै दुलालजोत माध्यमिक विद्यालय परिवारी दार्जिलिङका सम्पूर्ण शिक्षक शिक्षिका, अभिभावकवृन्द र आदरणीय विद्यार्थीहरू, प्रिय विद्यार्थीहरू, यहाँहरू सबैलाई आजको यस पावन पर्वमा सादर अभिवादन गर्दै आदिकवि भानुभक्त आचार्यको यो जुन अनलाइन कार्यक्रम सम्पन्न हुन लागिरहेको छ, यो कार्यक्रममा वीर पूजा एउटा सभ्यताको एउटा अङ्ग हो भन्ने जुन परम्परा छ, त्यो परम्परालाई कायम राख्दै आज यो जन्मजयन्ती पालन गरिएको छ।
अनि गरिँदैछ पनि। यहाँ मात्र नभई आज सम्पूर्ण नेपाली भाषीहरूको हृदय धुकधुकी र समाज गाउँ समाजहरूमा यो जन्म जयन्तीलाई एउटा पर्वको रूपमा मानिँदै धुमधामसित मनाउने चलन धेरै अघिदेखिको हो। भनिन्छ भानुभक्त आचार्य भाषाको माध्यमद्वारा जातीय एकीकरण गराउने एक अति आदरणीय आदिकवि थिए। साथै हाम्रो समाजलाई आध्यात्मिक चेतना पस्किने एक अध्यात्म पुरुष थिए। अध्यात्म रामायण, प्रश्नोत्तरमाला, भक्तमाला, रामगीता, वधु शिक्षा आदि जस्ता बहुमूल्य कृतिका कृतिकार आदिकवि भानुभक्त आचार्यलाई हामी मान्दछौँ। र समालोचक सूर्यविक्रम ज्ञवालीजीले भन्नुभएको छ, नेपाली भाषाको सर्वाधिक लोकप्रिय पुस्तक भानुभक्त भनेर उहाँले आफ्ना लेखहरूमा लेख्नु भएको छ। साक्षर, बौद्धिक र लौकिक समाजको लागि यतिको लोकप्रिय अर्को नेपाली पुस्तक हाम्रो समाजमा पाइँदैन भन्ने कुरा पनि उहाँले किटान गर्नुभएको छ। यसैले गर्दा आज हामी सम्पूर्ण नेपाली भाषीहरू अति आदरणीय हाम्रा कवि आदिकवि भानुभक्त आचार्यको यो 207औं जन्मजयन्ती समारोह मनाउँदैछौँ र यस पर्वमा अनलाइन जो जो दर्शक दीर्घहरू हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै यस कार्यक्रममा मलाई सहभागी गराउनुहुने दुलालजोत नेपाली माध्यमिक विद्यालयका प्रधान अध्यापिका आदरणीय प्रीति ब्राह्मण, साथै समालोचक श्री देवराज शर्माजीप्रति पनि म कृतज्ञता अर्पण गर्दै यहाँहरू सबैलाई आजको यस पर्वमा फेरि पनि हार्दिक अभिवादन प्रकट गर्दै यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज 13 जुलाई असार 29 गते आदिकवि भानुभक्त आचार्यको 207 वर्षको शुभ जन्म जयन्तीको यस पुण्य अवसरमा म साङ्मु लेप्चाबाट दलालजोत नेपाली माध्यमिक विद्यालयका प्रधान अध्यापक, सम्पूर्ण शिक्षक शिक्षिकागण साथै सम्पूर्ण विद्यार्थीवर्गलाई मुरी मुरी बधाई एवं शुभकामना टक्राउँदछु। म आज अति आनन्दित छु कि यस्तो पुण्य अवसरमा तपाईहरूसित भेट्न पाएर। नानी हो, आदिकवि भानुभक्त आचार्यले संस्कृतमा भएको रामायणलाई नेपालीमा अनुवाद गरे। नेपालीमा अनुवाद मात्र गरेनन् तिनले, तिनले नेपाली जातिको लोकलय, संस्कार संस्कृति झल्काएर नेपाली रामायण रचना गरे। पढ्न नजान्नेले पनि वर्णमाला क ख सिकेर चिठी लेख्ने समेत भए। गोठालाहरू धरीले पनि आफ्नो गोठमा सामल तुमल सिद्धिएपछि घरमा पत्र लेख्ने भए र त्यस बेलाको भाषा यस्तो थियो: गठमा चमल सकल चमल नपठल त गठल भोकल मरल। र यसरी हुँदा हुँदै संयुक्त अक्षर सिकेर बिस्तार बिस्तार रामायण गाउँ बस्ती कुना कन्धारातिर गुन्जियो। र भानुभक्त आचार्यले रामायण मात्र लेखेनन्, प्रश्नोत्तरमाला, भक्तमाला र अन्य कैयौँ फुटकर कविताहरू पनि लेखेका छन् र तिनले नेपाली जातिलाई शिक्षित बनाउने एउटा प्रोत्साहन पनि दिए। र आजको यस पुण्य अवसरमा हजुरहरू सम्पूर्णलाई बधाई एवं शुभकामना दिँदै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला अनि घरमै बस्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। धन्यवाद। र साथै देवराज शर्मा सरलाई पनि म हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दछु। धन्यवाद।
रुम्जाटारको ढाका टोपी हजुरको माथमा, आठनाको बेरुवा औँठी, आठनाको बेरुवा औँठी ल्याइदिनु है साथमा। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। भर्तीवाला ए दाजु जुनी जुनी तिम्रै भइदिउँला। घाँगर बुन्छु बटुलेर उडुवा चित्रे बादल, चाडबाडमा बजाउला लामपातको मादल। घाँगर बुन्छु बटुलेर उडुवा चित्रे बादल, चाडबाडमा बजाउला लामपातको मादल।
दुलालज्योत नेपाली माध्यमिक विद्यालयका विद्यार्थीहरू आज हजुरहरूको समक्ष एउटा सानो नाटक प्रस्तुत गर्न गइरहेका छौँ र नाटकको विषय हो अनलाइन क्लास।
आम्मामा, कस्तो मजा है गेम खेल्नुलाई, मोबाइलमा जे पाए त्यही हेर्नुलाई। आर्यन, हाम्रो मम्मीले सोध्यो भने उसले नै अनलाइन क्लास गर्दैछ भनिदेऊ है।
ओहो, तिमीहरू त के साह्रो खतम हौ साथी हो। सर गुरुआमाले कति खटेर अनलाइन क्लास गरिराख्नु भएको छ, हामीलाई त हो नि। अन्त बाबा आमाले पनि नानीहरूले अनलाइन क्लास गरोस् भनेर भए नभइकन मोबाइलमा रिचार्ज भाउचरहरू हालिदिइराख्नु भएको छ। तिमीहरू चाहिँ गेममै मस्त है।
ओइ पढन्ते, बेसी टिचर नहो, हामीलाई त पढ्नुमा भन्दा यसमै मजा छ। तँलाई के त गेमको नसा? पढेर को चाहिँ ठुलो भएको छ र? होस्, जेसुकै होस्, ह्या पढ्दिनँ म त। म त मोबाइल हेर्छु, गेम खेल्छु, यसमै रमाउँछु।
ओइ, थाहा छ?
के?
मेरी आमाले नि अस्ति स्कुलको सरलाई फोन गरेर पोल सुनाइदिनु भयो नि। मेरो छोरीले त अनलाइन क्लास भनेर जति बेला पनि फोन चलाइबस्छ, गेमहरू खेल्छ, खै के के हेर्छ हेर्छ, के के चलाउँछ चलाउँछ, यसले त वाक्कै पारिसक्यो भनेर भनिदिनु भयो नि। ला, अब त सरले मार्छ होला। फेरि आमाले भन्दै हुनुहुन्थ्यो, सर बरु यो अनलाइन क्लासहरू सबै बन्द गरिदिनुहोस्, नानीहरू घरमै बसेर फोन चलाएको चलाएको गरेर बिग्रिसके, अब यिनीहरूको केही हुने छैन। ओइ, सुन्दैछस्? फेरि भएन, सरले पनि मलाई फोन गरेर पुरा झाप्नु भयो नि।
ठिक्क परेछ। तिमीहरू घरमा ढाँटेर सर गुरुआमालाई ठगेर खालि मोबाइल कोट्याइबस्छौ नि, यस्तै हुन्छ। सर गुरुआमाले यस्तो अवस्थामा पनि कोरोना भाइरसको प्रकोपले शिक्षामा असर नपरोस् भनेर दिनरात खटेर लकडाउनमा पनि दिन नबिराई अनलाइन क्लासेस गरिरहनु भएको छ। हाम्रो भविष्य उज्जवल होस् भनेर उहाँहरूले सोच्नुहुन्छ, तर तिमीहरू चाहिँ अहिले तिमीहरूको बुद्धि खोलिएन भने कहिले खोलिन्छ?
हेर साथी हो, अहिलेको समय भनेको त पढ्ने समय पो हो त। शिक्षाको महत्त्व बुझेर समयमा नै बुद्धि खोलेन भने भविष्य अन्धकारमा डुब्दछ। हामी स्वावलम्बी बन्नुपर्छ। जहिले जहिले अरूको भरमा परेर कहाँ हुन्छ र? आफैमा नै विश्वास राखेर अघि बढ्न सक्नुपर्छ। बाबा आमाको करले र सर गुरुआमाको डरले पढ्ने होइन, आफ्नो खुसीले पढ्नुपर्छ। हामीले आफ्नो लागि पढ्ने हो, अरूको लागि होइन त। बाबा आमाको दुःख बुझेर पढ्नुपर्छ। हामीले शिक्षित हुनुपर्छ, राम्रो बाटोमा लाग्नुपर्छ, गुरुजनको अर्ती उपदेश सुनेर अघि बढ्नुपर्छ। त्यही भएर हामीले पढ्नुपर्छ, बुझ्यौ नि? त्यसैले साथीहरू हो, यस भानु जयन्तीको पावन अवसरमा हामीले पनि भाषा साहित्यको सेवा गर्दै शिक्षित भएर आफ्नो जातिको, समाजको र देशको उन्नतिमा लाग्नुपर्छ। हामी सबैले यस्तो प्रण लिएर अघि बढ्नुपर्छ। धन्यवाद।
नमस्ते। दुलालज्योत नेपाली उच्च विद्यालयको यो 2021 सत्रमा आयोजित भएको भानु जयन्ती समारोहमा जोडिन आउनुभएका हाम्रा विशेष अतिथिगण डाक्टर साङमो लेप्चा, बाल साहित्यकार अनि बार्नसबर्ग दार्जिलिङ उच्च विद्यालयका प्रधान अध्यापिका, साथै सीताराम काफ्ले, वरिष्ठ साहित्यकार अनि शिक्षक, कालेबुङको कुमुदिनी विद्या मन्दिर पाठशालाको, उहाँहरू दुवैलाई म तहहृदयबाट धन्यवाद टक्राउँदछु हाम्रो प्रोग्राममा सामेल हुन आउनुभएकोमा। तपाईंहरूको उपस्थितिले अवश्य हाम्रो नानीहरूलाई धेरै प्रेरित गर्छ अनि भोलिको दिनमा पनि उनीहरू यस्तो खालको प्रोग्रामहरू गर्न रुचाउनेछन् अनि अघि बढ्नेछन्। धन्यवाद ज्ञापन गर्दै म हाम्रो स्कुलको शिक्षकहरूलाई यो भन्न चाहन्छु कि तपाईंहरूको सहयोगिता बिना स्कुल चल्न कदापि सक्ने छैन अनि तपाईंहरूले निरन्तर जुन चाहिँ कोअपरेसन हामीलाई दिनुहुन्छ, स्कुललाई प्रदान गर्नुहुन्छ, नानीहरूको निरन्तर जुन चाहिँ सेवा गरिरहनु भएको छ, त्यसको निम्ति म धेरै धेरै कृतज्ञ छु अनि तपाईंहरू प्रत्येकलाई म मुरी मुरी धन्यवाद टक्राउँदछु। अनि यही प्रकारको कोअपरेसन सधैँ नै दिइरहनुहोस् तपाईंहरू भनेर आशा राख्छु।
यसरी नै म हाम्रो स्कुलका अभिभावक वर्गलाई पनि यो भन्न चाहन्छु कि तपाईहरूबाट जुन चाहिँ कोअपरेसन हामीले पाइरहेछौँ, यो सधैँ नै बनिरहोस्। अनि यसरी कोभिडको स्थितिमा पनि तपाईहरूले नानीहरूलाई पार्टिसिपेट गर्न दिनुभयो, यसको निम्ति तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। अनि नानीहरू जो चाहिँ यो प्रोग्राम गर्नको निम्ति उत्साह यो अगाडि आए, उनीहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ अनि धेरै आशीर्वाद छ। भानु जयन्ती भनेको नै ज्ञान फैलाउने एउटा दिन हो, ज्ञानको निम्ति एउटा सिम्बल हो है, अनि नयाँ समाज निर्माणको एउटा प्रतीक हो भानु जयन्ती, जो हामी सेलिब्रेट गर्छौँ। सो यसको महत्त्व कहिले पनि कम्ती हुने छैन। अनि हामी यो बुझ्नुपर्छ कि हाम्रो ज्ञान जुन छ, त्यो ज्ञान अझै राम्रो समाज निर्माण गर्ने प्रयास गर्नुपर्छ। र यति भन्दै म आजको यो छोटो वक्तव्य यहीँ नै समाप्त गर्दछु। नमस्कार।
आजको भानु जयन्ती कार्यक्रममा सभापतिको आसनबाट बोल्दै विद्यालयकै भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणले आफ्नो सम्बोधनमा धन्यवाद दिइसक्नु भए पनि औपचारिक धन्यवाद ज्ञापनको कार्यक्रम लिएर म स्वयं उपस्थित छु। विशेष त दुलालजोत नेपाली माध्यमिक विद्यालयलाई माया गरेर भलो चिताउने सम्पूर्ण परिचित अपरिचित शुभचिन्तकहरूलाई विद्यालयको पक्षबाट धन्यवाद दिन चाहन्छु। विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपाली भाषा संस्कृति प्रेमी महानुभावहरूलाई भानु जयन्तीको विशेष शुभकामना छ। तपाईहरूको हौसला र विद्यार्थीहरूको प्रयासमा यसपालि पनि भर्चुअल भानु जयन्तीको कार्यक्रम प्रस्तुत छ। हाम्रो कार्यक्रम हेर्नुहुने सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यस भर्चुअल कार्यक्रममा अतिथिको रूपमा उपस्थिति दिएर कार्यक्रमलाई उज्यालो पारिदिनुहुने कवि निबन्धकार सीताराम काफ्ले अनि बाल साहित्यकार डाक्टर साङ्मु लेप्चाप्रति विद्यालय परिवार आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छ। विद्यालयको निम्ति मरिमेट्ने, विद्यालयप्रति पूर्ण रूपमा समर्पित विद्यालयकै भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणलाई पनि धन्यवाद दिन चाहन्छु। सांस्कृतिक कार्यक्रमलाई सफल तुल्याउनको निम्ति विशेष रूपले खटिदिने विद्यालय परिवारका सदस्य क्रमैले राकेश बराइली, लक्ष्मी बस्नेत, सञ्जीव छेत्री, अरुण सर, प्रज्ञा मिस, शेफाली मिसलाई पनि धन्यवाद छ। पानी झरीको समयमा पनि आफ्नो 100% दिएर तयारी गर्ने मेरा प्यारा विद्यार्थीवर्गलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। विशेष त यसपालिको माध्यमिकका प्रथम ब्याचका विद्यार्थीहरू क्रमैले नन्दु, सिद्धि र सलोमीलाई विद्यालय पक्ष धन्यवाद दिन चाहन्छ। समयको अभावलाई ध्यानमा राखेर कार्यक्रम सजाइएको छ। कार्यक्रममा भुल त्रुटि हुन गए अगावै क्षमा माग्दै विद्यालय परिवार फेरि पनि सबैलाई आन्तरिक हृदयबाट अभिनन्दन गर्दै धन्यवाद दिन चाहन्छ। विश्वभरि कोरोना भाइरसको प्रकोपमा परेर आफ्नो प्राण गुमाउनेहरूप्रति विद्यालय परिवार श्रद्धाञ्जली अर्पण गर्दछ। कोरोनासँग सङ्घर्ष गरिरहेका सबैमा सुस्वास्थ्यको कामना गर्दै म तपाईहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। सुरक्षित बस्नुहोस्, स्वस्थ रहनुहोस्।